आज सचेत नेपाली पार्टीले केही गम्भीर निर्णय गर्नुपर्ने अवस्था सिर्जना भएको छ र आज हामी केही गम्भीर निर्णयहरू गर्दैछौँ। हामीलाई बाहिरबाट जति एट्याक आक्रमण हुन सक्छ त्योभन्दा हामीभित्र घुसेर हामीलाई आक्रमण गरिने प्रचुर सम्भावना हुन्छ। यो सबैभन्दा खतरनाक कुरा हो। पहिला पहिला राजा महाराजाहरू ठुला ठुला किल्लाहरू बनाउने गर्थे, किल्लाहरूमा उनीहरू बस्ने गर्थे, तर अन्त्यमा गएर उनको छेउमा सुतेको उनकै स्वास्नीले विष खुवाएर उसलाई मार्थे। त्यसकारण यो हामीले हेरौँ, हाम्रो दरबार हत्याकाण्ड हेरौँ, मदन भण्डारीको हत्याकाण्ड हेरौँ, यी सब हत्याकाण्ड हेरिसकेपछि हामी जो सबैभन्दा नजिक छ, आफ्नो अगाडि बसेको ड्राइभरले आफ्नो मदन भण्डारीको हत्या गर्छ भनेर पहिला कसलाई लागेको थियो होला? आफ्नै परिवारभित्रको मानिसले गोली चलाएर दरबार हत्याकाण्ड गराउँछ भनेर कसलाई लागेको थियो होला? यो किन पनि हतारो गर्नु पर्यो, यो आज सदस्य किन बनाउनु पर्यो यो समिति, यो कार्य समिति भने म एउटालाई प्रभाव पारेर, एउटा मान्छे त भावना पनि बग्न सक्छ, मलाई भावुक बनाएर कसैले पनि कुनै पद लिन सक्ने पोजिसन आयो। हामीले यो किन पनि निर्णय गर्नु पर्यो भने धेरै साथीहरूले गुनासो पनि गर्नुभयो, अलिक व्यक्तिवादी भयो, तपाईँको निर्णय मात्रै हामीले किन मान्नुपर्ने, यो एउटा व्यक्तिको निर्णय मानेर कसरी पार्टी चल्छ भन्नुभयो। उहाँहरूको कुरा सबैको कुरा वास्तवमा सही नै थियो। तर म साथीहरूलाई के भन्छु भने प्रतीक्षा पनि गर्नुपर्छ। हामीले गठनै पार्टी गरिसकेका छैनौँ भने गठन गर्न बाँकी छ भने त्यो बेलासम्म पर्खिनुपर्छ भन्ने मेरो सोच थियो। योभन्दा अगाडि पनि हामीले गलत मानिसहरूलाई कारवाही गरेका थियौँ। कारवाही गलत मानिसहरूलाई अहिले हामीले हात कमायौँ, हामीले खुट्टा कमायौँ गलत मानिसहरूलाई कारवाही गर्न भने भोलि हामी शक्तिमा पुगेपछि, राज्य सत्तामा पुगेपछि यी भ्रष्ट र माफियाहरूलाई कसरी कारवाही गर्न सक्छौँ? कुनै पनि निर्णय सही र गलत हुँदैनन्। तपाईँले जे निर्णय गर्नुहुन्छ त्यसलाई तपाईँले सही साबित गरेर देखाउनुपर्छ।
राष्ट्रघात पार्टीमा अन्तर्घात गर्ने निम्न व्यक्तिहरूको आजैको मितिबाट लागू हुने गरी पार्टी सबै जिम्मेवारीबाट हटाइएको छ। जस्तै 1 नम्बरमा हुनुहुन्छ जस्मिन गुरुङ, नागरिकताको नाम भीम कुमारी गुरुङ। 2 नम्बरमा हुनुहुन्छ हेमन्त सेडाई, नागरिकताको नाम हेमनाथ सेडाई। र तेस्रो नम्बरमा हुनुहुन्छ बीके सिंह राई, नागरिकताको नाम भारत कुमार राई, भरत कुमार राई। र 4मा इन्द्र गुरुङ, नागरिकताको नाम इन्द्र गुरुङ नै छ।
सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली सेना जिन्दाबाद। नेपाली सेनालाई शक्तिशाली बनाऊ।
म यहाँ अहिले हाम्रो यस सचेत नेपाली पार्टीका अध्यक्ष श्री पुण्यप्रसाद प्रसाईलाई यहाँ निम्त्याउँदछु। पुण्यप्रसाद।
सचेत नेपाली पार्टीका मेरा सहयोद्धा साथीहरू र विश्वबाट यो प्रत्यक्ष प्रसारण हेरिरहनुभएका दिदीबहिनी तथा दाजुभाइहरू, तपाईँहरू सबैमा नमस्कार छ। आज सचेत नेपाली पार्टीले केही गम्भीर निर्णय गर्नुपर्ने अवस्था सिर्जना भएको छ र आज हामी केही गम्भीर निर्णयहरू गर्दैछौँ। केही दिन अघि मात्र मैले संस्थागत रूपमा पार्टी सञ्चालन गर्न सहज होस् भनेर सचेत नेपाली पार्टीको एउटा तदर्थ समिति बनाएको थिएँ। यो तदर्थ समिति बनेपछि पार्टी संस्थागत रूपमा अघि बढ्न लागेकोमा सबैमा उल्लास पनि भरिएको थियो। यो तदर्थ समिति बन्नुसँगै हामीले सचेत नेपाली पार्टीलाई निर्वाचन आयोगमा विधिवत दर्ता गरायौँ भने माइतीघर मण्डलमा एउटा भव्य समारोहका बीच लाख बत्ती बालेर घोषणा सभा समेत गरेका थियौँ। यी कार्य र हाम्रो महान पार्टी सचेत नेपाली पार्टीले लिएको परिवर्तनकारी विश्व दृष्टिकोणले नेपालभित्र र विश्वभरि छरिएर रहनुभएका आम नेपाली नागरिकहरूका बीचमा उत्साह उमङ्गको वातावरण बनेको छ। यसैबीच पार्टीले कुनै पनि निर्णय छिटो छरितो लिएर कार्य गर्नका लागि एउटा तदर्थ कार्य समिति, जसलाई सचिवालय पनि भन्ने गरिन्छ, त्यसको बोझ सबै साथीहरूले गर्नु पनि भएको छ। तदर्थ समितिका साथीहरू साथै सचेत नेपालीका जिम्मेवार रेस्पोन्सिबल सदस्यहरूको सुझावलाई मध्यनजर राख्दै तदर्थ कार्य समिति बनाउने निर्णय समेत हामीले गरेका छौँ। यो तदर्थ कार्य समिति अहिले 11 सदस्य हुनेछ र यो तदर्थ समितिमा चाँडै केही सङ्ख्या थपेर यसलाई 15मा पुर्याइनेछ। तदर्थ समिति घोषणा भएको मितिदेखि नै, भनेको आजदेखि, यो घोषणा भएदेखि आजैदेखि यसले यो एक्सनमा आउनेछ र यसले काम सुरु गर्नेछ। यसलाई आजैदेखि सक्रिय भएको मानिनेछ। यस तदर्थ कार्य समितिको समयावधि 3 महिनादेखि 6 महिनासम्म रहनेछ भने आवश्यकता अनुसार पार्टी अध्यक्षलाई कार्य गर्न र निर्णय लिन सहयोग पुर्याउन पार्टी अध्यक्षले आवश्यक ठानेमा यस कार्य समितिमा अरू थप 4 जना राखेर 15 सदस्य बनाउन सकिनेछ।
यस समितिको बैठकमा उपस्थित सदस्यको बहुमत सङ्ख्याले गरेको कुनै पनि निर्णयलाई सचेत नेपाली पार्टीको निर्णय मानिनेछ। अब कुनै पनि पार्टीको निर्णय पुण्यप्रसाद प्रसाईले बोलेर यो पार्टीको निर्णय हुँदैन आजदेखि। अस्तिसम्म यो केही मनोगत थियो होला, मैले एउटा धारणा बनाएँ होला, मेरा विचारहरू थिए होलान्। त्यो विचारले अब हामी जोडिएका छौँ र हामी एउटा सशक्त टिम बनाएर यो टिमले जे निर्णय गर्छ त्यो अध्यक्षको लागि पनि र सबैको लागि यो बाध्यकारी नियम हुनेछ, पार्टीको नियम हुनेछ। यसका विरुद्धमा जो बोल्छ, जो जान्छ त्यो पार्टीका विरुद्धमा गएको मानिनेछ। यस कार्य समितिले गरेको निर्णय विरुद्धमा बोलिने या गरिने कुनै पनि क्रियाकलापलाई सचेत नेपाली पार्टीका विरुद्धमा गरिएको मानिनेछ। पार्टीको निर्णय विरुद्ध कोही कार्यकर्ता, लिडर या अध्यक्ष स्वयं पनि गएमा सबैका विरुद्ध 3 सदस्यीय अनुशासन समिति सक्रिय हुनेछ। यो अध्यक्ष समेत पार्टीको निर्णय विपरीत गएमा अनुशासन समिति सक्रिय भएर अध्यक्षलाई समेत कारवाही गर्न सक्ने हैसियत यो अनुशासन समितिमा रहनेछ। र अनुशासन समिति यस्ता अराजक पार्टी र देशका हित विपरीत गतिविधिका विरुद्धमा कारवाही गर्नको लागि अध्यक्षलाई समेत सिफारिस गर्न सक्नेछ र उसले स्वयं पनि आफै निर्णय लिएर कारवाही अघि बढाउन सक्नेछ। अर्थात् अध्यक्षको अनुपस्थितिमा कुनै पार्टी विरुद्ध गतिविधि भएमा अनुशासन समितिले बहुमत पुर्याएर 3 जनाको यो समिति बन्नेछ र 2 जनाको बहुमतले कसैलाई पनि कारवाही गर्न सक्नेछ। यो कार्य समिति जुन अहिले म घोषणा गर्न गइरहेको छु, यो कार्य समितिको म नामावली 11 सदस्य यो कार्य समितिको नामावली म सुनाउँदैछु र यसमा अब चाँडै 4 थपिनेछ, मैले अगाडि बताइसकेको छु। पुण्य प्रसाद प्रसाई, कृपया ताली पनि बजाइदिनु अनुरोध गर्छु। दोस्रोमा जनजित तामाङ, तेस्रो नम्बरमा प्रमोद कुमार शाह, चौथो नम्बरमा डाक्टर चेत परियार, पाँचौँ नम्बरमा देवराज लामा, 6 नम्बरमा गजेन्द्र चौधरी, 7 नम्बरमा ओम प्रकाश खरेल, 8 नम्बरमा विशाल वाइबा, 9 नम्बरमा अच्युतम लामिछाने, 10 नम्बरमा टीका प्रसाद निरौला, 11 नम्बरमा सुमित्रा बाँस्तोला। यो कार्य समितिमा अहिले हामी 11 सदस्य रहेका छौँ र चाँडै नै हामी केन्द्रीय समितिलाई पूर्ण गर्दैछौँ। यो केन्द्रीय समिति 150 जनाको हुनेछ र त्यस पछाडि हाम्रो सदस्यताहरू र अरू सङ्ख्याहरू हामी जुन हामीले लिइरहेका छौँ, यो हाम्रो पार्टीको हामीलाई प्रमाणपत्र आइसकेपछि हामी सदस्यता बाँड्न थाल्नेछौँ। जो अहिले हामीसँग कमिटमेन्ट गरिरहनु भएको छ, संसारभरिबाट हामीसँग जोडिरहनु भएको छ, उहाँहरूलाई हामी सदस्यता यो प्रमाणपत्र हामीलाई प्राप्त भइसकेपछि हामी बाँड्नेछौँ। र महत्त्वपूर्ण कुरा, हामीले यो किन पनि निर्णय गर्नु पर्यो भने धेरै साथीहरूले गुनासो पनि गर्नुभयो, अलिक व्यक्तिवादी भयो, तपाईँको निर्णय मात्रै हामीले किन मान्नुपर्ने, यो एउटा व्यक्तिको निर्णय मानेर कसरी पार्टी चल्छ भन्नुभयो। उहाँहरूको कुरा, सबैको कुरा वास्तवमा सही नै थियो। तर म साथीहरूलाई के भन्छु भने प्रतीक्षा पनि गर्नुपर्छ। हामीले गठनै पार्टी गरिसकेका छैनौँ भने गठन गर्न बाँकी छ भने त्यो बेलासम्म पर्खिनुपर्छ भन्ने मेरो सोच थियो। ठिकै पनि भएको छ, हतारो गर्नु पनि एक किसिमको हामीलाई फाइदाजनक भएको छ। अब यहाँदेखि के हुन्छ त, भोलिका दिनमा यदि पुण्यप्रसाद प्रसाई यो पार्टीमा रहनु भएन, कुनै कारणवश पुण्य प्रसाईको मृत्यु भयो, केही भयो भने यसको अध्यक्षता जनजित तामाङले गर्न थाल्नुहुनेछ र उहाँले र यो टिमले, यो 15 जनाको 11 जनाको टिमले र भोलि बन्ने 15 जनाको टिमले यो पार्टीले जुन नीति लिएको छ, जुन विचारहरू लिएको छ, त्यसलाई यही रूपमा सुचारू रूपमा एकजनाको अनुपस्थितिमा पनि, कसैको अनुपस्थितिमा पनि सुचारू रूपले अघि बढाउँछ भन्ने मलाई विश्वास छ। र म के अनुरोध गर्छु भने सबैलाई यो हामी जो पनि जोडिएका छौँ, हाम्रो पार्टी हामीले शक्तिशाली बनाउन सक्यौँ, नागरिकहरूको विश्वास दिलाउन सक्यौँ भने हाम्रो गाउँको एउटा साधारण सदस्यको पनि हैसियत निकै माथि हुन्छ। पहिलो कुरा हामीले राम्रो बिल्डिङ बनाउन प्रयास गर्नुपर्छ, देशका नागरिकहरूलाई जोड्नको लागि प्रयास गर्नुपर्छ। हामीले बारम्बार भनेका छौँ, पदको लागि आउनेहरू, पद लोलुपता देखाउनेहरू र ग्रुपिजम गर्ने, यहाँभित्र ग्रुपिजम गर्ने र ग्रुपिजम गरेर मलाई प्रभाव पारेर एउटा व्यक्ति भएको कारणले मैले यो किन पनि हतारो गर्नु पर्यो, यो आज सदस्य किन बनाउनु पर्यो यो समिति, यो कार्य समिति भने म एउटालाई प्रभाव पारेर, एउटा मान्छे त भावना पनि बग्न सक्छ, मलाई भावुक बनाएर कसैले पनि कुनै पद लिन सक्ने पोजिसन आयो, कोही महासचिव माग्ने, कोही उपाध्यक्ष माग्ने, कोही के माग्ने, यो स्थिति सिर्जना भएको कारणले एउटा मान्छे प्रभावित हुन सक्छ। हामीले चेक एन्ड ब्यालेन्समा सबै कुरा राख्नुपर्छ। कुनै गलत मान्छेहरू एकछिन मलाई प्रभाव पारेर एउटा मान्छेलाई फकाइ फुलाइ पारेर कुनै पनि गलत मान्छेले भोलि पार्टी कब्जा गर्न सक्ने स्थिति देखिएपछि र देशी विदेशी तत्त्वहरू हाम्रो पार्टीमाथि कब्जा जमाउन यो जनधार र जनताको जुन भावना छ यसलाई कुठाराघात गर्न र यसलाई पछि तान्नको लागि जुन प्रयास गरिरहेका थिए त्यसलाई मध्यनजर राखेर पनि एउटा मान्छे पुण्य प्रसाद प्रसाई भावनामा बग्नु हुँदैन। कुनै पनि मानिसलाई एउटा मानिसको लहरमा लागेर कसैलाई महासचिव बनाउन र कुनै पनि किसिमका निर्णय गर्न थालियो भने त्यसले कालान्तरमा गलत मान्छेको हातमा पार्टी जान्छ। गलत मान्छेहरूले जसरी अरू पार्टीहरू काङ्ग्रेस, कम्युनिस्ट, राजावादी, जसपाहरूलाई जसरी पार्टी कब्जा गरेका छन्, विदेशी एजेन्टहरूले पार्टी कब्जा गरेर, माफियाहरूले पार्टी कब्जा गरेर चलाएका छन्, त्यसरी नै यो पार्टी पनि कब्जा हुन सक्ने सम्भावना देखिएको कारणले अब सामूहिकतामा हामीले जानुपर्छ भन्ने मलाई पनि लाग्यो र मेरा साथीहरू सबैले मलाई यही सुझाव दिनुभएको कारणले म अब एकजना होइन, अब हामी 11 जना पुण्य प्रसाई भएका छौँ। यसलाई हामी 15 बनाउँछौँ र हाम्रो 33 जना जुन 34 जना छन्, 34 जनामा हाम्रा केही साथीहरू हट्नु भएको छ, उहाँहरू बाहेक पनि हामी अब एउटा दरिलो टिम बन्दैछ भने हामीसँग अब केन्द्रीय समिति बन्नेछ, त्यस्तै 150 जना र त्योभन्दा बढीको पनि हुनसक्छ भने हाम्रा 3999 अरू रेस्पोन्सिबल सदस्यहरू बनिसक्नु भएको छ, जसले कमिटमेन्ट गरिसक्नु भएको छ भने अब हामीसँग झन्डै अहिले 6000 र उता 1 लाख हाम्रा कमिटमेन्ट गर्नुभएका सदस्यहरू हुनुहुन्छ। हामी 1 लाख पुण्य प्रसाईहरू हामीले बनाइसकेका छौँ। त्यसकारण अब एउटा पुण्य प्रसाईलाई केही भयो भनेर अब यो विचारधारा मर्छ भन्ने मलाई विश्वास छैन। यो विचारधारा यसरी नै जान्छ। पुण्य प्रसाईमाथि कुनै पनि आक्रमण, भौतिक आक्रमण भयो भने पनि, कुनै पनि किसिमको कारवाही भयो भने पनि, पुण्य प्रसाई रहे नरहे पनि अब यो विचारधारा अगाडि बढ्छ, यो देशलाई यो पार्टीले लिड गर्छ भन्ने मलाई विश्वास छ र मेरो टिमप्रति मलाई गहिरो विश्वास छ। कुनै पनि प्रकारको प्रलोभनमा नपरिकन, कुनै पनि किसिमका मानिसका दबावमा नपरिकन, अहिले मात्र होइन भोलि पनि, भोलि हामी शक्तिमा पुगिसकेपछि पनि नागरिक र देशप्रति जिम्मेवार भएर तपाईँहरूले काम गर्नुहुन्छ भन्ने मलाई विश्वास पनि छ। र म धेरै कुरा गर्न चाहन्न। एउटा हामीले महत्त्वपूर्ण कुरा के हुन्छ भने हामीलाई बाहिरबाट जति एट्याक आक्रमण हुन सक्छ त्योभन्दा हामीभित्र घुसेर हामीलाई आक्रमण गरिने प्रचुर सम्भावना हुन्छ। यो सबैभन्दा खतरनाक कुरा हुन्छ। त्यसकारण तपाईँलाई कसैले मार्छ, तपाईँलाई तहस नहस पार्छ भने तपाईँभित्र घुसेर तपाईँलाई बर्बाद पार्नु। मैले उदाहरण दिने पनि गरेको छु। पहिला पहिला राजा महाराजाहरू ठुला ठुला किल्लाहरू बनाउने गर्थे, किल्लाहरूमा उनीहरू बस्ने गर्थे, तर अन्त्यमा गएर उनको छेउमा सुतेको उनकै सस्नीले विष खुवाएर उसलाई मार्थे। त्यसकारण यो हामीले हेरौँ, हाम्रो दरबार हत्याकाण्ड हेरौँ, मदन भण्डारीको हत्याकाण्ड हेरौँ, यी सब हत्याकाण्ड हेरिसकेपछि हामी जो सबैभन्दा नजिक छ, आफ्नो अगाडि बसेको ड्राइभरले मदन भण्डारीको हत्या गर्छ भनेर पहिला कसलाई लागेको थियो होला? आफ्नै परिवारभित्रको मानिसले गोली चलाएर दरबार हत्याकाण्ड गराउँछ भनेर कसलाई लागेको थियो होला? त्यसकारण आफूभित्र बाहिर किल्ला मात्र दरो बनाएर हुँदैन, हामीले बाहिरभित्र पनि हामीले निगरानी राख्नुपर्छ र त्यसको लागि हामीले एउटा आन्तरिक गुप्तचर विभाग पनि बनाएका छौँ, जसले अहिले निकै अनुसन्धान गरेर एउटा राम्रो रिपोर्ट पनि हामीलाई प्रस्तुत गरेको छ। त्यसैको आधारमा हामी अर्को एउटा प्रभावशाली र भोलि पार्टीलाई कालान्तरमा गएर पार्टीलाई राम्रो बनाउने र राम्रो दिशामा लाने एउटा निर्णय पनि गर्दैछौँ। र मुख्य कुरा के हो भने म संसारभरिका साथीहरूलाई जब आज हामी जुन पनि निर्णय गर्छौँ त्यो निर्णयबाट यो पार्टीमा अप्ठ्यारो पो परेछ, यो पार्टी पनि फुट्ने भयो, यो पार्टी पनि अरू जस्तै हुने भयो भनेर तपाईँहरू चिन्ता नगर्नु हुन पनि म हार्दिक अनुरोध गर्छु यहाँहरू सबैलाई। हामी योभन्दा अगाडि पनि हामीले गलत मानिसहरूलाई कारवाही गरेका थियौँ। कारवाही गलत मानिसहरूलाई अहिले हामीले हात कमायौँ, हामीले खुट्टा कमायौँ गलत मानिसहरूलाई कारवाही गर्न भने भोलि हामी शक्तिमा पुगेपछि, राज्य सत्तामा पुगेपछि यी भ्रष्ट र माफियाहरूलाई कसरी कारवाही गर्न सक्छौँ? हामी यिनीहरूको चङ्गुलमा फस्छौँ। त्यसकारण अहिलेदेखि नै हामी कठोर हुनुपर्छ। हामी भनिरहेका छौँ, हामी आज पनि कठोर छौँ, पार्टीभित्र पनि कठोर हुन्छौँ, हामी जनता र देशप्रति विनम्र छौँ, तर भ्रष्टहरूप्रति, खराब आचरण भएका मानिसहरू, ग्रुपिजम गर्नेहरूप्रति र घेराबन्दी गरेर पार्टीको अध्यक्षलाई हटाउँछु भनेर कारवाही गर्छु, म पार्टी अध्यक्ष हटाएर म अर्को अध्यक्ष बनाउँछु भन्नेहरूप्रति र यो नीति, यो सिद्धान्त विपरीत जानेहरूप्रति हामी कुनै पनि बेला कठोर नै हुन्छौँ। आज मात्र होइन, भोलि पनि कठोर हुन्छौँ। यो पार्टीको विपरीत बोल्नेहरूप्रति पनि हामी कठोर हुन्छौँ र देश र जनताप्रति, जनताको विरुद्धमा बोल्नेहरूप्रति पनि हामी कठोर हुन्छौँ। आज मात्र होइन, हामी आज कमजोर यतिको हुँदाखेरि पनि हामी यो निर्णय गर्न सक्छौँ र भोलि हामी शक्ति र सत्तामा पुगेको बेला पनि यसरी नै हामी कठोरताका साथ कठोर व्यवहार गरेर भ्रष्टहरूलाई, माफियाहरूलाई, देशघाती देशद्रोहीहरूलाई हामी कारवाही गर्न सक्छौँ भन्ने यो विश्वास पनि म नागरिकहरूलाई दिलाउन चाहन्छु। र हाम्रा शुभचिन्तक संसारभरि जसले हेरिरहनु भएको छ, संसारभरिका हाम्रो सचेत नेपाली पार्टीलाई माया गर्नुहुने तपाईँहरू निराश हुनुपर्ने कुनै पनि कुरा छैन। आज गरेको हामीले गरेको निर्णयले मलाई विश्वास छ कालान्तरमा हामीले ठिक निर्णय गरेका छौँ भन्ने तपाईँहरूलाई विश्वास लाग्छ। र कुनै पनि निर्णय मैले बारम्बार भन्ने गरेको छु, कुनै पनि निर्णय सही र गलत हुँदैनन्। तपाईँले जे निर्णय गर्नुहुन्छ त्यसलाई तपाईँले सही साबित गरेर देखाउनुपर्छ। एक दिन हामीले यो देशलाई, यो देशमा यो पार्टीलाई हामीले नेपालको सबैभन्दा शक्तिशाली पार्टी हामी 1.5 वर्षभित्रमा बनाउँछौँ भनेका छौँ। यो गर्नको लागि हामी सबै पहल गरौँ। हामी यो देशको लागि जब हामी वास्तवमा यो पहल गरेर अघि बढ्छौँ भने हामीले गरेका अहिले गरेका निर्णयहरू हाम्रा सही साबित हुनेछन् भन्ने मलाई विश्वास छ। हवस् त, धन्यवाद। यहाँहरू सबैलाई नमस्कार।
धन्यवाद अध्यक्ष पुण्यप्रसाद प्रसाईजीलाई धेरै धेरै धन्यवाद। र एकपटक फेरि आज घोषणा भएको समितिका लागि हामी सबैजना ताली बजाएर यस हो, हामीले सधैँभरि नै मुद्दा उठाइरहेको कुरा हो कि हामी भ्रष्टाचार विरुद्धमा बोल्छौँ, हामी नातावाद, कृपावाद, नेपोटिजम, फेभरिटिजमको विरुद्धमा हामी बोल्नेछौँ, हामी आवाज उठाउनेछौँ, यो देशको लागि हामी केही गर्नेछौँ भनेर त्यो आँट, साहस र विश्वास लिएर हामी मैदानमा खडा भएका हौँ, हामी उत्रेका हौँ। भने यदि हामी आफै पदका लागि हामी बार्गेनिङ गर्न थाल्यौँ, हामी आफै नातावादमा हामी अल्झिएर फलाना मान्छे फलाना ठाउँमा हुनुपर्छ भन्न थाल्यौँ भने कदाचित यो सामूहिक रूपमा कदाचित पार्टी चाहिँ विस्तार हुन सक्दैन। त्यसै कारणले हामीले यी सबै कुराहरू त्याग गर्न सक्नुपर्छ राष्ट्रको लागि। पदहरू भन्ने कुरा कुनै पनि कन्स्ट्यान्ट अर्थात् अजर अर्थात् अमर हुँदैन। त्यो एउटा निश्चित समय पछाडि हरेक व्यक्ति त्यो पदबाट बाहिर जान्छ, फेरि नयाँ मान्छे आउँछ। यो एउटा निरन्तर चलिरहने डाइनामिक प्रोसेस हो। त्यो डाइनामिक प्रोसेसमा आज धैर्य गर्न सकियो भने भोलि त्यहाँ आफू पनि समाहित हुन सकिन्छ। आज एकजनाले एउटा पद चलाइरहेको छ, केही समय पछाडि उसले त्यो राम्रोसँगले काम त्यसलाई पर्फर्मेन्स गर्न सकेन भने अर्को मान्छे त्यहाँ आउँछ, अथवा उसलाई पार्टीकै सदस्यहरूले नयाँ मान्छे त्यहाँ रिप्लेस गर्नुहुन्छ। यो कुरा त बुझाइरहनै पर्दैन, यो जगजाहेर कुरा हो। त्यसैले त अहिले 15, 16, 14, 12 वर्षका बच्चाहरू, अहिले जन्मिरहेका बच्चाहरू भोलिका लागि राष्ट्रका प्रधानमन्त्री हुन्, राष्ट्र हाँक्ने कर्णधार हुन् भनिन्छ। किनकि त्यो मान्छे मरेर जान्छ, त्यो पद खाली हुन्छ, फेरि नयाँ मान्छे अर्को आइरहन्छ। यो डाइनामिक प्रोसेस हो, त्यसमा हामी कहिले पनि अल्झिने छैनौँ, अल्झिनु हुँदैन। र जसले त्यो पदको लागि बार्गेनिङ गर्छ त्यो बार्गेनिङ गर्ने मान्छेलाई पार्टीबाट नै निष्कासित गर्नुपर्छ भन्छु म। यो मेरो एकदम नितान्त व्यक्तिगत धारणा हो र पार्टीले यसको लागि सामूहिक निर्णय गर्छ पनि होला। मैले अघि भने जस्तै हाम्रो देशका 4 शहीदहरू सदाका लागि अमर छन् भने रामजी जोशी एउटा देशघाती र एउटा मित्रघातीको रूपमा परिचित छ। सिक्किम घातको लागि लेन्डुप दोर्जे परिचित छ। अब यता केशरजङ रायमाझीहरूलाई एउटा कम्युनिस्टहरूको घात गरेको एउटा त्यो उदाहरणको रूपमा लिने गरिन्छ। अब हामी त्यो देशमा, त्यो राष्ट्रमा यो पार्टीलाई बनाउनको लागि, त्यसको लागि एउटा योद्धा भएर हामी अगाडि बढ्ने कि त्यहाँभित्र गुटबन्दी गर्ने भन्ने कुरा त्यो हामीले आफ्नो निर्णय गरेर जानुपर्छ। सचेत नेपाली पार्टीले सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावाद भनेर जुन सिद्धान्त ल्याएको छ, कतिपयले यो सिद्धान्त के हो, कसको हातमा पुग्यो भनेर पनि प्रश्न गर्नुभएको छ। यो सिद्धान्त भनेको प्रतिपादन भइरहेको अवस्था हो। यो सिद्धान्त लेखनको क्रममा हुन्छ। कार्ल मार्क्स र एङ्गेल्सले पनि त्यो कम्युनिजमको सिद्धान्त 5 मिनटमा लेख्नु भएको होइन, लामो स्टडी गरेर उहाँहरूले यो लेख्नु भएको थियो। भने जस्तै हामीले यसलाई प्रतिपादन गर्ने चरणमा र यसलाई चाहिँ व्यावहारिक रूपमा लागू गर्नको लागि, बुकको रूपमा यसलाई निकाल्नको लागि, प्रकाशित गर्नको लागि हामीलाई केही समय लाग्छ। त्यो 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना हुनसक्छ। तर यो सिद्धान्त संसार लिडिङ गर्न सक्ने योग्य सिद्धान्त हो।